कस्तो लाग्छ भने कि उहाँले सके शपथ ग्रहण गर्दाखेरि ग्रह दशा हेर्नु भएन कि ज्योतिषी देखाएर चाहिँ सायद शपथ ग्रहण गराए हुन्थ्यो होला, किनभने उहाँको शपथ ग्रहणमै केही गडबड भएको जस्तो लाग्छ कि ओलीजीले ललिपप दिनुभयो, उहाँ जानुभयो, त्यो भिन्दै कुरा हो, तर मन्त्री पाउन भने जानुभयो, त्यो पनि ठिकै छ। गल्तीमाथि गल्ती योगेश भट्टराईले गर्नुभयो। ज्ञानेन्द्र शाहीले त्यहाँ अलिक व्रता प्रतिकार गरे नि, यसको कारण छ। तपाईँ र मलाई कतिचोटि चाहिँ हामीले चाहिँ नि प्लेनमा चाहिँ अबरबाज भन्नुहोस् भने कुनै के पारस शाहको विषय पनि त त्यहाँ उठाएर छ। पारसको विरोधमा वीरेन्द्रका प्यालेसमा गएर त्यो मान्छे मार्यो, त्यो पक्का छ नि। पछि अरूलाई दोष लगाए भए पनि पारसले एउटा चाहिँ सिङ्गरलाई गायकलाई मारेकै हो। कङ्ग्रेसको नेताहरूले हरेक मञ्चमा अहिले बोल्दैछन् कि चाहिँ नि यहाँ चाहिँ नि लादियो हामीमाथि, यो भन्नु कि ज्ञानेन्द्र शाही कम्प्लिट राजावादी हो रे, ठिक छ, राजावादी होला रे, राजावादी भन्दैमा लोकतन्त्रमा उसलाई अहिले यसो गर्न पाइन्छ र पाइन्न नि। राजावादी भन्दैमा उसले कुनै चाहिँ नि बम अट्याक गरे भए, बन्दुक लिएर हिँडे भए तब भिन्नै कुरा त गर्न पाइन्छ, मन्त्रीलाई पनि गर्न पाइन्छ, प्रधानमन्त्रीलाई पनि गर्न पाइन्छ, प्रेसिडेन्टलाई पनि गर्न पाइन्छ। यो हो लोकतन्त्र भनेको। त्यो गर्न आशा गरेको त्यो थियो। उहाँले सायद अलिकति त इगो भयो कि जस्तो मलाई लाग्यो। बाहिर हेर्दाखेरि त ज्यादै नरम, अब सिटौलालाई पनि भेटाएको छ। कुनै हालतमा पनि प्लेन रोक भन्न मिल्दैन, मिल्दै मिल्दै मन्त्री होस् कि तन्त्री होस् कि प्रधानमन्त्री होस् कि राष्ट्रपति होस्, बिल्कुलै जनताको अपमानै हो, यसमा कुनै दुई मत छैन। प्लेनभित्र कसैले कसैलाई पनि गाली गलौज गर्न पाइँदैन, कडा शब्द भन्न पाइँदैन, नत्र भनेदेखि 1 लाखसम्मको जरिमाना छ, 1 वर्षसम्मको त्यहाँ पनि कोसँग, मन्त्रीसँग, एयरलाइन्सलाई गाली गरेको छैन, मन्त्रीलाई गाली गरेको छ कि तिमीले गरेर हामीले ढिलो भने। आउने बित्तिकै उहाँलाई के कारण थियो कि हाम्रो धर्ममा हस्तक्षेप गर्ने? राष्ट्रिय गान त्यहाँ बजाइन्छ जहाँ चाहिँ सबै मान्छे उठ्न रेडी भएर बस्छन्। त्यो मरेको मान्छे को त्यो परिवार हुन्छन् त्यहाँ रोइराखेका हुन्छन्, त्यस्तो अवस्थामा सबैले उठ भन्न लाउनु त्यो कतिको जायज हो? यो त राष्ट्रिय गानको अपमानै हो। यो त हाम्रो योगेश भट्टराईजीले त अहिले आएर हेर्दाखेरि त राष्ट्रिय गान यसरी बजाउन लगाइदिनु भयो कि त्यहाँ त नेपाली मुर्दा हो भने त उसले जुरुक्क उठेर चाहिँ नि अब त्यो राष्ट्रिय गानमा उठ्न त पर्छ नि सबैले, मुर्दाहरूले पनि उठाउने अवस्था व्यवस्था गरिदिनु। प्रचण्डजीको बानी के छ भने जेमा पनि जुन बेला पनि बोलिदिने, जेमा पनि जुन बेला बोलिदिने, र बुझ्नुपर्छ। उहाँले भन्ठाउनु भएको छ म अध्यक्ष पनि जे पनि जहाँ जे पनि गरे हुन्छ भन्ठाउनु, त्यो होइन, त्यो प्रधानमन्त्रीको काम हो। अहिले उहाँ प्रधानमन्त्री होइन, हामी कम्प्लिट चाइनातिर ढल्क्यौँ। ओलीजीले के कति गर्न सक्नुहुन्छ हामीलाई थाहा छैन। ज्ञानेन्द्र चाहिँ डराएको छ, ओ ज्ञानेन्द्र आउँछ, ओला ओला ज्ञानेन्द्र यता गए गए ज्ञानेन्द्र उता ज्ञानेन्द्र। ओलीजीले पनि किन हो किन यसमा त स्ट्यान्ड लिन सक्नुपर्छ नि। उहाँले त भन्नुभएको थियो म भ्रष्टाचार गर्न दिन्न भनेको छ, त्यो किन यहाँ चाहिँ चुप लाएर बस्नुहुन्छ उहाँ?
डाक्टर साहब स्वागत छ यहाँलाई।
धन्यवाद सर।
पछिल्लो समय सबैले आशा गरिएका मन्त्री, युवा मन्त्री योगेश भट्टराई एकपछि अर्को गर्दै विवादमा परिराख्नु भएको छ। पछिल्लो समय नेपालगञ्जबाट काठमाडौँ आउने क्रममा उहाँले एक घन्टासम्म यात्रुहरूलाई असुविधा बनाएर पर्खाएर दुःख दिएको भनेर आक्रोशित यात्रुहरूले आक्रोश पैदा गरे। त्यो पनि अहिले आलोचनाको शिखरमा उहाँ पुग्नु भएको छ। यी समग्र उहाँका आलोचनाहरूलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब मलाई त कस्तो लाग्छ भने कि उहाँले सके शपथ ग्रहण गर्दाखेरि ग्रह दशा हेर्नु भएन कि ज्योतिषी देखाएर चाहिँ सायद शपथ ग्रहण गराए हुन्थ्यो होला, किनभने उहाँको शपथ ग्रहणमै केही गडबड भएको जस्तो लाग्छ मलाई। नत्र भने यस्तो युवा नेता, यस्तो हामी सबैले आशा त गरेका थियौँ नि। हो, उहाँले चाहिँ नि मैले पहिले पनि भनेको छु, यो के ओलीजीले ललिपप दिनुभयो, उहाँ जानुभयो, त्यो भिन्दै कुरा हो। अब अर्कै खेमाबाट अर्कैमा जानुभयो, त्यो प्रवेश गर्नुभयो, तर मन्त्री पाउन भने जानुभयो, त्यो पनि ठिकै छ। र मैले भनेको थिएँ ठिक छ, त्यो पनि युवा नेता हो, केही गर्नु होला भन्ने हामीलाई आशा छ भने त भनेको थिएँ मैले। तर अहिले यति छोटो समयमा धेरै कुरामा विवाद पर्छ, दुईवटा मात्रै होइन, एउटा मात्रै होइन, दुईवटा मात्रै, तिन चारवटा कुरामा उहाँ परिसक्नुभयो। किन यस्तो छिटो छिटो यस्तो भयो भनेर मैले हेर्दाखेरि सायद उहाँमा त्यो जुन किसिमको गुण हामीले पाउनु पर्ने थियो नि, एउटा युवा नेता भर्खरभित्र पसेको छ, अब यसले के गर्न भन्ने आशा गरेको त्यो थियो, उहाँले सायद अलिकति त इगो भयो कि जस्तो मलाई लाग्यो। बाहिर हेर्दाखेरि त ज्यादै नरम, अब सिटौलालाई पनि भेटाएको छ, त उहाँले चाहिँ नि देउवालाई पनि भेटाएको छ, अब अपोजिट पार्टीमा भए पनि गएर भेटिराखेको छ, हेर्दाखेरि त राम्रो कुरा हो। तर उहाँले अर्डर दिनमा, केही कुरामा अर्डर दिइहाल्नुमा चाहिँ उहाँ चाहिँ निकै चाहिँ नि अगाडि बढाइ देखियो कि त्योको धेरै विचार गरेर मन्त्रीको स्तरमा त धेरै विचार गरेर कुनै पनि अर्डर पास गर्नुपर्छ। मन्त्री स्तरीय भन्छन् त्यसलाई, क्याबिनेट स्तरीय होइन कि मन्त्री स्तरीय। अब यहाँ उहाँले दुई तिनवटा कुरामा त्यहाँ अहिले फस्नु भएको छ। अब जुन नेपालगञ्जको जुन काण्ड भयो, त्यो कारण उहाँ आफै टुरिज्म मिनिस्टर, एभिएसनको मिनिस्टर हुनुहुन्छ उहाँ, उहाँले कुनै हालतमा पनि प्लेन रोक भन्न मिल्दैन, मिल्दै मिल्दैन। त्यो त माने कसैले पनि सोच्नै नसक्ने कुरा हो। मन्त्री होस् कि तन्त्री होस् कि प्रधानमन्त्री होस् कि राष्ट्रपति होस्, रोक भन्न मिल्दैन। उहाँले रोकाउनु भयो प्लेनलाई, यो त पक्कै छ। त्यो त सरासर जनताको अपमानै हो। किनभने जुन यात्रुहरू आज यति बजे यो प्लेन उड्छ, यति बजे गन्तव्यमा पुग्छ भनेर आफ्नो प्लान बनाएको हुन्छन्। मामुली यात्रुले, नेपालीले, एउटा नेपाली भोट दिने नेपालीले हो, वेदरको कारण जेन्युइन टेक्निकल कुराले नउड्नु भिन्नै कुरा हो, त्यो नेपालमा हुन्छ। तर एउटा त्यही विषयको मन्त्रीले चाहिँ नि प्लेनलाई रोकाऊ भनेर भन्नु चाहिँ नि यो बिल्कुलै जनताको अपमानै हो, यसमा कुनै दुई मत छैन। अब त्यसपछि यहाँ अर्को पनि एङ्गल आउँछ, बुद्ध एयरलाइन्सको यहाँ विषय आउँछ। यहाँ एयरलाइन्सले त्यो मन्त्रीले दिएको उनले जुन खबर थियो त्यो खबर उनले जनतासँग प्यासेन्जरलाई पुर्याउनै पर्थ्यो कि यस्तो चाहिँ भएको छ, मन्त्रीजी 5 मिनट आउनुहुन्छ भनेर भन्ने त्यो भन्न मिल्दैन थियो। एक्चुअली मन्त्रीजी कहाँ हुनुहुन्छ र यसो भन्नुभएको छ उहाँले भनेर त्यो कुरा सूचना त दिन पर्थ्यो, तर त्यो सूचना दिएको मतलब चाहिँ नि प्लेन रोकिन्छ नि होइन। तर यहाँ के देख्छु म, हामी पनि एयरपोर्ट जान्छौँ नि कहिले कहिले, अब जान्छौँ एयरपोर्टमा टनाटन हुल हुन्छ, त्यो डोमेस्टिकमा यत्तिकै हुल हुन्छ। अब यतिको उडान, बुद्धको उडान, उसको उडान, सिमरेको उता उडान हुन्छ, प्लेन चट्ट लेखिदियो यो प्लेन डिले भयो, ऊ प्लेन डिले भयो, किन डिले भयो के भन्दा सोध्यो भनेदेखि वेदर कारण भनिदिन्छ, हुँदै नभएको कुरा हुन्छ धेरै जस्तो, कहिले कहिले मात्रै हुन्छ, प्राविधिक कुरा भनिदिन्छन्। तर हामीलाई सुसूचित हुने अधिकार लोकतन्त्रमा सबभन्दा ठुलो कुरा भने सुसूचित हुने जनताको अधिकार, जेमा पनि पारदर्शिता, त्यो चाहिँ नि हाम्रो एयरलाइन्सहरूले पटक्कै हामीलाई दिएनन्। त्यहाँ हामी गर्छौँ, अनाउन्स गर्छन्, माने अन्टन भन्नु अनाउन्स, त्यो 1 घन्टा डिले हुने भयो, के कुरा है वेदरको कारण, त्यसो भन्नु मिल्दैन नि। अब यहाँ पनि उनीहरूले पहिले त प्यासेन्जरलाई भन्नै पर्थ्यो कि यति यति डिले हुँदैछ भनेर भन्नु पर्थ्यो। त्यसपछि गएर चाहिँ नि जब प्यासेन्जरले त्यो सुन्ने बित्तिकै उनीहरू त्यहाँ उनीहरूसँग विद्रोह नै गर्थे नि त, र रोक्न मिल्दैन थियो। अब आउनुभयो मन्त्रीजी, आउनुभयो, सिटमा बस्नुभयो, र म सुनेको अनुसार चाहिँ नि उहाँ एकदम शान्त हिसाबले बस्नुभयो अरे। अब त्यो त बस्नै पऱ्यो उपाय, त्यो त उहाँको त मोरल त डाउन छ नि त। अब त्यहाँ प्यासेन्जर डेफिनेटली आक्रोशित छन्, र आक्रोशित किन नहुनु भन्नुहोस् त मलाई, मान्छेले कहाँ पुग्नु छ आक्रोश, पनि बेलुकाको टाइम छ हेर्नुहोस् भनेदेखि। अब त्यहाँ चाहिँ नि आएर कसैले चाहिँ नि उहाँलाई चाहिँ नि अलिकति कडा शब्द भन्यो भन्दैमा चाहिँ नि म सुन्छु आज चाहिँ नि एयरलाइन्स एसोसिएसनको चाहिँ जुन यो एउटा आधिकारिक बडी रहेछ, के भन्छन् भनेदेखि प्लेनभित्र कसैले कसैलाई पनि गाली गलौज गर्न पाइँदैन, कडा शब्द भन्न पाइँदैन, नत्र भनेदेखि 1 लाखसम्मको जरिमाना छ, 1 वर्षसम्मको चाहिँ कैद छ भनेर भन्छ। त्यो पनि भन्ने कुरा हो। माने त्यहाँभित्र जो जनताले आफ्नो चाहिँ नि मनको कुरा पनि पोख्न नपाउने, त्यो पनि कोसँग, मन्त्रीसँग, एयरलाइन्सलाई गाली गरेको छैन, मन्त्रीलाई गाली गरेको छ कि तिमीले गएर हामीले ढिलो भनेको छ। त्यसैले मेरो विचारमा के छ भनेदेखि योगेश भट्टराईले एज अ मिनिस्टर, त्यही सब्जेक्टको मिनिस्टर भन्नु त गृहमन्त्रीले भने ठिक छ, म त्यो पनि हुन त ठिक होइन, तर यो त आफ्नै डिपार्टमेन्टको जुन उसमा एयरलाइन्समा चाहिँ नि उनले चाहिँ नि गएर चाहिँ नि यसरी रोकाएर चाहिँ सबै यात्रुलाई दुःख दिए, त्यो चाहिँ नि यसको त मान्छेले यो डेफिनेटली रङ हो, यसको त हामीले चाहिँ नि यसलाई भर्त्सना नै गर्नुपर्छ, यो ठिक कुरा चाहिँ भएन एकातिर त्यो। अब अर्कोतिर जुन योगेश भट्टराईको कुरा गरेँ, उहाँले अर्को एउटा ठुलो चाहिँ नि कन्ट्रोभर्सियल कुरा गरिदिनु भयो। अब आउने बित्तिकै उहाँलाई के कारण थियो कि हाम्रो धर्ममा हस्तक्षेप गर्ने? कम्युनिस्ट हो उहाँ, मैले मान्दछु, कम्युनिस्ट भन्दैमा हाम्रो धर्ममा हस्तक्षेप गर्ने अधिकार उहाँलाई छैन। पशुपतिको आरती भनेको चाहिँ नि हाम्रो विशुद्ध सनातन धर्मको आस्थाको विषय हो त्यो। त्यहाँ गएर चाहिँ नि उहाँले चाहिँ नि पशुपति डेभलपमेन्ट बोर्डले चाहिँ नि तिमीहरूले चाहिँ अबदेखि चाहिँ नि राष्ट्रिय गान बजाऊ भनेर भन्नु दुई तिन कुराबाट यो एकदमै गलत। नम्बर 1, राष्ट्रिय गान त्यहाँ बजाइन्छ जहाँ चाहिँ सबै मान्छे उठ्न रेडी भएर बस्छन्। त्यो मरेको मान्छे त्यो परिवार हुन्छन् त्यहाँ रोइराखेका हुन्छन्, त्यस्तो अवस्थामा सबैले उठ भन्न लाउनु त्यो कतिको जायज हो? यो त राष्ट्रिय गानको अपमानै हो। यो त मलाई हाम्रो जोशीजीले भनिसक्नुभयो कि यो अपमानै हो भनेर। नम्बर 1। नम्बर 2, पहिले पहिले हाम्रो हिमालय भेगबाट गएका ऋषिमुनिहरूले के मुर्दा जगाउँथे अरे।
मुर्दालाई पनि उठाउँथे अरे कि मैले बिउजाउँथे अरे। र मैले त्यो प्रथा त अब सिद्धो भन्टाएको थिएँ। तर यहाँ त हाम्रो योगेश भट्टराईजीले त अहिले आएर हेर्दाखेरि त राष्ट्रिय गान यसरी बजाउन लगाइदिनु भयो कि त्यहाँ त नेपाली मुर्दा हो भने त उसले जुरुक्क उठेर चाहिँ नि अब त्यो राष्ट्रिय गानमा उठ्न त पर्छ नि सबैले, मुर्दाहरूले पनि उठाउने अवस्था व्यवस्था गरिदिनु भयो। उहाँले त अब त भने जीवनै दान दिनुभएको छ बुझिन्छ यहाँ त। एक प्रकारले यो माने हाँसउठ्दो कुरा गर्ने हो भने चाहिँ, आलोचना गर्ने हो भने मुर्दालाई पनि उठ बनाएको जस्तो कुरा भयो त्यहाँ। यस्तो नचाहिने कुरा पनि गर्नुहुन्छ। एकातिर राष्ट्रिय गानको अपमान, अर्कोतिर त्यो दुःख पाएर बसेका जनतामाथि यानि यो के किसिमको कुरा लाग्छ। भजन सुन्नु एउटा कुरा हुन्छ, स्तोत्र पाठ सुन्नु एउटा कुरा हुन्छ, भगवानको नाम लिनु एउटा कुरा हुन्छ, तर राष्ट्रिय गान त्यो बेलामा सुनिँदैन, त्यो उचित होइन। यो दोस्रो कुरा। अब योगेश भट्टराईजीले सिनेमा हलमा भन्नुभयो, हो सिनेमा हलमा चाहिँ नि ठाउँ ठाउँमा चाहिँ यो छ प्रथा, थाइल्यान्डमा पनि छ, मैले देखेको छु, त्यहाँ प्रथा छ। सिनेमा हलभित्र चाहिँ नि यसमा चाहिँ मलाई कुनै आपत्ति छैन, किन सिनेमा हल भनेको चाहिँ सोसियल कुरा हो, मान्छे टिकट काटेर भित्र गएका हुन्छ, रमाइलोको लागि गएका हुन्छन् र त्यहाँ चाहिँ नि मान्छेले उठेर राष्ट्रिय गानको कदर गर्नु चाहिँ नि त्यो राम्रो कुरा हो। थाइल्यान्डमा देखि र अरू मुलुकहरूमा मैले यो कुरा देखेको छु। त्यसैले अहिले आएर उहाँले जुन यो राष्ट्रिय गान त्यो आर्य घाटको आरती बजाउनु भने जतिको नालायक कुरा, नचाहिने कुरा, धर्ममाथि हस्तक्षेप जुन उहाँले गर्नुभयो त्यो यसको पनि हामीले भर्त्सना नै गर्नुपर्छ। यसलाई लागू गर्न त कुनै हात हुनै हुँदैन, दिनै हुँदैन। त्यो त हाम्रो धर्मको अपमान हो र राष्ट्रिय गानको पनि अपमान हो, त्यो हुँदैन। यतातिर मन्त्री भएर यसरी चाहिँ नि आफ्नै एयरलाइनले चाहिँ नि यसरी रोक र अरू यात्रुहरूले चाहिँ नि समस्या पार भन्नु दोष, त्यस्तो उहाँले भन्नुभएको छ भने के दिनुभएको छ भने कारण चाहिँ नि मेरो त्यो दिन चाहिँ नि यहाँ संसद भवनमा आएर चाहिँ नि उहाँलाई आन्सर दिनुपर्ने दिन थियो। आन्सर दिनु थियो भने उहाँले उताको चाहिँ प्रोग्राम किन गर्नुभयो त? त्यो प्रोग्राम मोर इम्पोर्टेन्ट थियो कि यो संसदमा चाहिँ नि उहाँले चाहिँ जवाब दिने मोर इम्पोर्टेन्ट थियो? जब संसदमा उहाँले जवाब दिन्छ भने पार्लियामेन्टको मन्दिर भनेको त लोकतन्त्रको मन्दिर भनेको पार्लियामेन्ट हो। पार्लियामेन्टको गतिविधिलाई छोडेर त अन्यत्र जानै हुँदैन, मिल्दै मिल्दैन, प्रधानमन्त्री पनि मिल्दैन। तर उहाँले चाहिँ नि पार्लियामेन्ट उहाँको जवाब दिने पालो छ भने उहाँले त्यो नेपालको त्यो फङ्सनमा जानै हुँदैन थियो, त्यसलाई सार्न पर्छ। किनभने त्यो सार्न सक्नुहुन्छ, किन उहाँ मन्त्री हो, मन्त्रीको त्यो अन्तर्गत पर्ने डिपार्टमेन्टमा उहाँले सार्न सक्नुहुन्छ, किन त्यो गर्नु भएन त? भनेदेखि यो गल्तीमाथि गल्ती, पार्लियामेन्टको पनि एक प्रकार अपमान हुने कुरा भइसक्यो यहाँ। किन सोझै भयो नि त, उहाँले नै भन्नुभयो कि मेरो त्यहाँ जवाब दिने कुरा टाइम छ भने किन तपाईँ चाहिँ जानुभयो फङ्सनमा? जवाबको लागि तपाईँ रेडी भएर बस्नुपर्छ, पर्दैन लोकतन्त्रमा। त्यसैले गल्तीमाथि गल्ती योगेश भट्टराईले गर्नुभयो। यो चाहिँ नि भन यो किन यस्तो गरेको त्यो मेरो चाहिँ नि समझमा आएन। एउटा
डाक्टर साहब, तपाईँले यसो भन्दै गर्दा र आम नागरिकहरूले पनि यो गल्ती हो भनेर योगेशमाथि प्रश्न उठाइरहँदा त्यहाँ भएका यात्रुहरूले पनि असन्तुष्टि जनाए योगेशप्रति। त्यसमा नेपालका लागि नेपाली अभियानका ज्ञानेन्द्र शाही पनि यात्रुको रूपमा थिए र विशेष गरी उनले चाहिँ त्यो कुरालाई बढी उठाए भनेर त्यसको प्रतिकार स्वरूप पत्रकार सम्मेलनमा योगेश को पार्टी निकटका विद्यार्थीहरूले चाहिँ हुलदुङ्गा गरे पत्रकार सम्मेलनमा र हातपातको काम भयो र अहिले ज्ञानेन्द्र शाहीलाई त्यही अभियोगमा हिरासतमा लिइएको छ। यो विषयलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, त्यो यात्रुहरूमध्येमा चाहिँ नि जो ज्ञानेन्द्र शाहीले त्यहाँ अलिक व्रता प्रतिकार गरे नि, यसको कारण छ। याद गर्नुहोला, हामीलाई कतिचोटि यो परिसकेका छ कि प्लेन भनिहाल्ने अघिदेखि नै मैले प्लेन उड्दैन, टाइममा उड्दैन, हामीले सहेर बस्नुपर्छ। किनभने हामी त्यो पोइन्टमा हामी अर्गनाइज छैनौँ, हामी एक्लो छौँ, एक्लो। अब त्यहाँ एउटै व्यक्ति पर्यो जोसँग सङ्गठन छ, एउटै व्यक्ति पर्यो जसको सङ्गठन छ, त्यो पर्यो ज्ञानेन्द्र शाही पर्यो। उसले त्यो सङ्गठनको बलको आधारमा उसले बोल्यो र उसले नेचुरली अलिक धेरै बोल्यो, किनभने उसँग एक्चुअली त्यहाँ सङ्गठन छ। अब आम नागरिकको सङ्गठन हुँदैन, त्यसरी आम नागरिक प्राय गरेर यस्तो बोल्दैन, किन हाम्रो आफ्नै अनुभव छ नि त। तपाईँ र मलाई कतिचोटि चाहिँ हामीले चाहिँ नि प्लेनमा चाहिँ अबेर भएको भन्नुहोस् भने कतिचोटि डिले भएको छ, हामीहरू प्रशस्त टाइम भएको छ नि त। तर हामीले के बोल्नु छ, खालि गएर के यस्तो नै चाहिँ काम गर्नु तपाईँले, अब यो के गर्ने हामीले भन्ने बाहेक अरू त केही छैन नि। त्यसैले ज्ञानेन्द्र शाहीले त्यो गएर चाहिँ प्रतिकार गर्नु उनले सबभन्दा बढ्ता अचम्मको कुरा चाहिँ छैन। यो कुनै पनि पोलिटिसियन त्यो बुझ्नुपर्ने हो।
योगेश भट्टराईले पनि त यो बुझ्न पर्ने हो कि मैले पनि जुन मन्त्री भएको छु पार्टीकै बलमा, सङ्गठनकै बलमा म मन्त्री भएको छु र मैले यो सबै गरेँ, मैले प्लेन पनि रोकाएँ, के को बलमा? सङ्गठनको बलमा, पार्टीको बलमा, पार्टीमा सङ्गठन त हो नि। उसले पनि सङ्गठनकै बलमा त्यहाँ अरू मध्येमा उसले वार्ता बोल्यो, त्यति मात्रै कुरा हो। सो त्यो त सहन सक्नु पर्थ्यो। र अब त्यहाँ अरू प्यासेन्जरले भनेको चाहिँ सहन सक्ने र उसले भनेको सहन नसक्ने कारण चाहिँ के भने मलाई त्यो प्रतिकारको कुरा, त्यो प्रतिकारको प्रतिद्वन्द्वी भइदियो, प्रतिशोधको कुरा मात्रै होइन, प्रतिद्वन्द्वी पनि प्रतिशोध पनि, ऊ पनि एक प्रकारले एक पार्टी जस्तो भएको छ होइन, अभियन्ता एक प्रकारको।
प्रतिशोधको कुरा हो।
अब उनी पनि पार्टी एउटा कम्युनिस्ट पार्टीको नेता भए। सो पार्टीको प्रतिद्वन्द्व पनि हो र प्रतिशोध पनि छ। किनभने मैले सुने त्यहाँ कुनै के पारस शाहको विषय पनि त त्यहाँ उठाएर छ
उठेको छ। योगेशजीले नै पारसलाई यो बुझाइस्, हस्ताक्षर बुझाउने तै होइनस्, हामीले कहाँ बिर्सेका छौँ र भन्दै मलाई गाली गलौज गरे भनेर उहाँले आफ्नो स्ट्याटसमा लेख्नु भएको छ। त्यो हामीले भनेकै होइन भन्ने खालको फेरि प्रतिघात त्यो कुराको उनीहरूले गरेका पनि छन्।
र त्यो मलाई त यो त्यहीमा अचम्म लाग्यो, 6 लाखको हस्ताक्षर जुन बुझायो भनेको छ नि त्यहाँ, त्यो कुन विषयमा 6 लाख हो? किनभने एउटा पारसको विरोधमा वीरेन्द्रका प्यालेसमा गएर एउटा ठुलो चाहिँ नि यो हस्ताक्षर बुझाउँदाखेरि त म पनि त्यहाँ छु भनेर त्यो तुलमा सबभन्दा पहिले सही गर्ने त मै छु, म र मेरो श्रीमती छु। त्यो के भएको थियो भनेदेखि पारसले मान्छे मार्यो, त्यो पक्का छ नि। पछि अरूलाई दोष लगाए भए पनि पारसले एउटा चाहिँ सिङ्गरलाई गायकलाई मारेकै हो, रोड एक्सिडेन्टमा परेको हो। त्यसमा चाहिँ भरतमोहन अधिकारीजीको अगुवाईमा एमाले, त्यसमा माले थिएन नि त्यो बेलामा माओवादी थिएन, एमालेको चाहिँ नि ठुलो त्यहाँ ग्रुप ल्याएर हामीले त्यो बागबजारको त्यो चौमानीमा ठुलो तुलमा चाहिँ नि विरोध जनायौँ हामीले, पारसको विरोधमा प्यालेसले एक्सन ल्याओस् भनेर हामीले त्यहाँ तुलमा गएर भरतमोहनजीले अनाउन्स के गर्नु भनेदेखि यहाँ अब सबै नेताहरू पनि थिए त्यहाँ र भन्नुभयो यसमा नागरिक समाजको अगुवा डाक्टर सुन्दरमणि दीक्षितले सबभन्दा पहिले सही गर्ने भनेर भन्नु। मैले भने भरतमोहनजी किन म पहिले, अब है यो तपाईँहरूको जानुहोस् त पहिले तपाईँको नेताहरू भन्दा होइन रहेछ, यो नागरिकले गर्नुपर्छ भनेर मैले सबभन्दा पहिले गरेँ हौँ। त्यसमा कति लाख चाहिँ हामीले बुझाएको हौँ, त्यो तुलमा बुझाएको हौँ। अब त्यही कुरा गरिया हो भनेदेखि त हामी पनि त्यसमा छौँ, हेर्नुहोस् हामी पनि त्यहाँ छौँ। त्यो योगेश भट्टराईले त त्यो पनि हाम्रो पनि त्यो यसमा त हामीमाथि उनी खनिन रेडी भएर बसेको जस्तो बुझिन्छ, त्यसो हो भनेदेखि त। तर त्यो कुरा त कुनै स्पेसिफिक इस्युमा चाहिँ नि त्यो एमाले नै उठाएको कुरा थियो
तर त्यो असान्दर्भिक ढङ्गले त्यहाँ चाहिँ मलाई त्यो विषय उठाउँदै गाली गरियो भनेर उहाँले लेख्नु भएको छ।
हो।
तर योगेशले त्यो जसरी लेख्नुभयो त्यो गलत हो भनेर पत्रकार सम्मेलनमा उनीहरूले सार्वजनिक गर्न खोज्दै गर्दाखेरि त्यहाँ चाहिँ विद्यार्थीहरूले आक्रमण गरे यो भन्ने कुरा चाहिँ अहिले सार्वजनिक छ।
त्यो त बेकार। अब यो विद्यार्थी त्यसै विद्यार्थीले त्यसै आक्रमण त गरेका छैनन्, यो त पार्टीबाटै भनिएको छ। यसको मतलब रुलिङ पार्टीले यति पनि मन्त्रीले नै गलत गर्दाखेरि मन्त्रीको त्यो कदममाथि कसैले चाहिँ विरोध गर्छ भने, कडा शब्दमा होस् कि नरम शब्दमा होस्, विरोध गर्छ भने त्यो रुलिङ पार्टीले आफ्नै क्याडर ल्याएर चाहिँ नि त्यहाँ चाहिँ नि अट्याक गर्नु भएको चाहिँ योभन्दा लोकतन्त्रमा चाहिँ नि एउटा तल्लो स्तरको चाहिँ राजनीति कहाँ हुन्छ मलाई भन्नुहोस् त। यो त ज्यादै तल्लो स्तरको राजनीति भयो। रुलिङ पार्टी, त्यसमाथि म सुन्छु पुलिस पनि आयो अरे,
40-50 जना प्रहरी पनि थिए भन्ने छ।
भन्दाखेरि चाहिँ नि उसलाई बचाउनलाई चाहिँ नि हामीले अरे समातेर लग्यो भन्छ नि, तर हेर्दाखेरि त अरेस्ट गरेको जस्तो बुझिन्छ।
डाक्टर साहब, अर्को कुरा पनि छ यहाँ संवेदनशील कुरा, जस्तो एरेस्ट गरेर लगेको थियो र पछि प्रहरीकै पूर्व एसपी कसको जिम्मामा उसलाई रोभरमा ज्ञानेन्द्र शाहीलाई छोड्ने भनेर कागज पनि गरायो प्रहरीले। त्यहाँ कागज गराइयो र कागज फाइलमा प्रहरीले राख्यो, मान्छे पनि जिम्मा लगाएन र हिरासतमै राखिरहेको छ। अहिले पनि मान्छे हिरासतमा राखिएको छ भनेपछि हिरासतमै छ।
अहिले पनि हेर्दा
भनेपछि अब यो मानव अधिकारका दृष्टिले पनि यो चाहिँ गम्भीर एउटा षड्यन्त्र हुन खोजिराखेको छ, राज्यले एउटा गरिराखेको छ, यो मानव अधिकारको हनन हो भनेर नेपालका लागि नेपाली अभियानका अभियन्ताहरू मानव अधिकार आयोगमा पनि गएको भन्ने मैले सुनेको छु र आज त्यहाँ निवेदन हालेको भन्ने मैले सुनेको छु। वास्तवमा प्रहरीले एउटा बन्दीलाई रिहाई गर्नलाई कसैको जिम्मामा लगाइसकेपछि जिम्मामा लगाएको कागज गरेर आफूले राखेर मान्छे चाहिँ नदिनु भनेको यो कस्तो खालको स्थिति हो?
यो त नेपालको विचित्रको लोकतन्त्रको चाहिँ नि विधि भइरहेको छ यहाँ। अहिले हामी भन्छौँ लोकतन्त्र, तर साँच्चै नै हो हेर्ने हो भनेदेखि त कतै कङ्ग्रेसीहरूले भने जस्तै कङ्ग्रेसीको नेताहरूले हरेक मञ्चमा अहिले बोल्दैछन् कि चाहिँ नि यहाँ चाहिँ नि लादियो हामीमाथि, एकतन्त्रीय शासन लादियो, अधिनायकवाद लादियो भनेर जो भनिरहेका छन्, यो कतै त्यसको सङ्केत त होइन यो। किनभने यति जाबो प्रोटेस्ट, जबकि आफ्नै मन्त्रीले गल्ती गरेको छ, आफ्नै मन्त्रीले गल्ती गरेको छ, आफ्नै क्याडर पठाएर त्यो प्रतिशोध गर्ने मान्छेमाथि अट्याक गरिएछ, त्यसले आफ्नै पुलिस लगाएर चाहिँ उसलाई समातिएछ र त्यो नछोडिकन यस्तो किसिमको कारवाही गर्छ भने त यो त मानव अधिकारको हनन मात्रै होइन, यो लोकतन्त्रमाथिकै प्रहार हो। जेन्युइन हामीले मल्टी पार्टी डेमोक्रेसी भनेका छौँ, त्यसको त यसो हेऱ्यो भनेदेखि यो कतै हननतिर पो जान आँट्यो हो कि भन्ने कुरा त प्रष्टै बुझिन्छ। अब यतातिर म सोच्छु गृहमन्त्रीको चाहिँ भाइ नै परिरहेका छन्, त्यहाँ पनि के हुने हो त्यहाँ पनि हामी हेरौँ। तर यसरी हो भने गृह मन्त्रालय मन्त्री पनि आफ्नै, गृह मन्त्रालय पनि आफ्नै, मन्त्रीमण्डल आफ्नै, दुई तिहाईको मत छ, जथाभावी गर्न पाइन्छ र भनेको यो भन्नु कि ज्ञानेन्द्र शाही कम्प्लिट राजावादी हो रे, ठिक छ, राजावादी होला रे, राजावादी भन्दैमा लोकतन्त्रमा उसलाई अहिले यसो गर्न पाइन्छ र पाइन्न नि। राजावादी भन्दैमा उसले कुनै चाहिँ नि बम अट्याक गरे भए, बन्दुक लिएर हिँडे भए तब भिन्नै कुरा, तब जुलुसैमा त निकाले पनि के गर्न पाइन्न। अहिले जुलुसैमा निकाले पनि लोकतन्त्रमा फ्रिडम अफ स्पिच त्यो त अघि मैले भने हामीलाई नागरिकलाई सुसूचित हुने अधिकार जुन छ भनेदेखि लोकतन्त्रमा वाक स्वतन्त्रता पनि छ, जबसम्म हामी चाहिँ नि गएर माने पनि कुनै ठुलै चाहिँ नि मुलुकको विखण्डनको कुरा गरौँ या मुलुकमा अराजकता निम्ताउने कुरा गरौँ या मुलुकलाई चाहिँ माने एकदम चाहिँ नि यो चाहिँ नि अब हाम्रो मुलुकलाई खत्तम नै पार्ने कुरा गऱ्यौँ भनेदेखि त्यो भिन्नै कुरा हो, नत्र भनेदेखि त वाक स्वतन्त्रता यहाँ छ, जुलुस निकाल्न पाइन्छ, त्यहाँ गाली गर्न पाइन्छ, मन्त्रीलाई पनि गर्न पाइन्छ, प्रधानमन्त्रीलाई पनि गर्न पाइन्छ, प्रेसिडेन्टलाई पनि गर्न पाइन्छ। यो हो लोकतन्त्र भनेको त्यो हो। अब यहाँ त एउटा मन्त्रीलाई एउटा उसले नै गल्तीबाट प्लेन रोकाएर चाहिँ नि त्यहाँ कसरी प्रतिशोध गर्छ, अलिकति कडासँग शब्द बोल्छ भन्दैमा चाहिँ एउटा मान्छेलाई ल्याएर समातेर थुनेर छोड्दा पनि नछोड्ने यो त अन्याय हो।
डाक्टर साहब, अर्को पाटो पनि छ, मानिसहरूले जस्तो ज्ञानेन्द्र शाही जसरी प्रस्तुत भइरहेका छन् यिनको शैली चाहिँ अराजक ढङ्गको छ भनेर उनको पनि अलिकति आलोचनाहरू चाहिँ भइराखेका छन्, त्यो पाटोमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यसो नि, अब जतिसुकै भए पनि जहिले पनि रिस्पोन्सिबल पार्टी भनेको चाहिँ नि सरकारै हुन्छ। माओवादीको टाइममा पनि हामीले बार बार यो भनेका थियौँ, आज म दोहोऱ्याउँछु, माओवादीको टाइममा पनि सरकारले यही भन्थ्यो कि चाहिँ नि उनीहरूले यस्तो ज्यादती गरे हान भनेर, त्यसो गर्न हुँदैन। अब अहिले आएर यो सत्ता पक्ष यति स्ट्रङ सत्ता पक्षले चाहिँ नि एउटा जाबो भुसुनालाई यसरी थिचेरै खत्तम नै पार्ने खालको चाहिँ काम गरिरहेको छ, यो त सुहाएन। सत्ता पक्ष सुहाएन, यो ओलीजीको दुई तिहाईको मन्त्रीमण्डल यो यस्तो काम त सुहाएन भयो, एकदमै सुहाएन।
डाक्टर साहब, यो पाटोमा कुरा गर्दै गर्दाखेरि विभिन्न सरकारका मन्त्रीहरू भनौँ या सत्ताधारी पार्टीका नेतृत्व भनौँ, यिनै वरिपरि नै विभिन्न हलचलहरू अहिले केन्द्रित भएको देखिन्छ। जस्तो पछिल्लो समय फेरि पुष्पकमल दाहाल प्रचण्ड अहिले चाहिँ फेरि कताकति विवादमा कताकति समर्थनमा जस्तो तानिनु भएको छ। अमेरिकन सरकारले, अमेरिकी दूतावासले प्रचण्डमाथि कडा एक्सन लिएको भन्ने बजारमा सुन्न पनि पाइन्छ। प्रचण्ड बोल्ने फेरि के हो, तपाईँले कसरी हेर्नु भएको छ?
हिजो मैले प्रचण्डजीको चाहिँ त्यो उहाँले बोलेको त्यो एउटा कार्यक्रम बोलेको मैले पनि सुनेँ, दुई तिनवटा क्लिप दिएको छ त्यहाँ। मैले के देखेँ भने उहाँले जस्टिफाई गर्न खोज्नुभयो कि भेनेजुएलाको बारेमा उहाँले बोलेको, क्युबाको बारेमा उहाँले बोलेको र अहिले आएर चाइनासँग यो रोडको जुन छ नि यो के भन्छ के नाम दिन्छ अरे, के रोड रे,
One belt one road भन्ने।
त्यही अहिले चाइनाको जुन छ नि त्यो प्रोग्राम, त्यसबारेमा उहाँले बोल्नु भएको छ।
ओहो,
अब उहाँले भन्नुभएको छ हामी असंलग्न नीति माने न्युट्रल नीति, हामी असंलग्नताको नीति लिएको छ, त्यसको आधारमा हामीले जस्तोसुकै ठुलो पावर भए पनि उनले गल्ती गरेको छ हामीले बोल्न सक्नुपर्छ भन्ने जस्तो कुरा उनले गर्नुभयो। तर नेपाल जस्तो मुलुकले आज आएर हामीलाई कुनै हालतमा कुनै हाम्रो कतै ऊ नै नभएको, सम्बन्धै खास नभएको, सारोकारै नभएको भेनेजुएला र क्युबासँग हामीले कुरा गर्नु पर्ने बारेमा कुरा गर्नुपर्ने थिएन र अमेरिकालाई चिराउनु पर्ने थिएन। त्यो मैले पहिले पनि भनेको छु। हिजो उहाँले त्यसलाई जस्टिफाई गर्न खोज्नुभयो। उहाँले भन्नुभयो कि म यो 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 कारणले भनेको यसलाई अन्यथा लिनु हुँदैन र तर यस्तो कुरामा चाहिँ बुद्धिजीवीहरूले पनि अलिकति राम्रोसँग विचार गरेर मुलुकको हित हेरेर जस्तो कुरा गर्नुपर्छ भनेर उहाँले कुरा गर्नुभयो। बुद्धिजीवीहरूले कतै पनि अमेरिकालाई चिराउने काम अहिले गरेको छैन। उहाँले चिराउने काम गर्नुभएको छ। बुद्धिजीवीले खालि के भन्यो भने यस्तो किन गरे, तपाईँले यस्तो गर्ने कारण के थियो? हामीलाई 1951 देखि सहयोग गर्दै आएको अमेरिकालाई अहिले अचानक तपाईँले यसरी यसरी भेनेजुएला र क्युबाको कुरा गरेर किन चिराएको, नम्बर वान। नम्बर टू, तपाईँ अहिले चाइनिज फरेन मिनिस्टर आउनुभयो, यसमा जुन कुरा चाहिँ नि चाइनिज फरेन मिनिस्टरले जुन भनेको छ त्यो कुरा तपाईँले बोलेको जुन आयो बाहिर, त्यो तपाईँले चाहिँ नि त्यस्तो कुरा किन बोल्न पर्थ्यो? तपाईँले अहिले चाहिँ नि चाइनिज परराष्ट्र मन्त्रीसँग तपाईँ त अध्यक्ष हो, अध्यक्ष नाताबाट तपाईँले चाहिँ as a communist to communist तपाईँले त्यो हिसाबले कुरा गरे भए हुन्थ्यो। तपाईँ गभर्मेन्टको पोलिसीको बारेमा कुरा गर्नु पर्दैन थियो, त्यो त प्रधानमन्त्रीलाई छोडेको हुन्थ्यो या परराष्ट्र मन्त्रीलाई छोडेको हुन्थ्यो। तपाईँ त खालि एउटा भलाकुसाली गर्ने हो, उताको कम्युनिस्ट पार्टीको मान्छे आएको छ, ऊ परराष्ट्र मन्त्री हो, ऊ आएको छ तपाईँलाई भेट्न आएको छ एज अध्यक्ष। तपाईँलाई कुनै अहिले आएर प्रधानमन्त्री भनेर भेटे पनि होइन, उसले क्याबिनेटको मिनिस्टर भनेर भेटे पनि होइन, उसले भेटेको तपाईँलाई कम्युनिस्ट पार्टी, यो पनि कम्युनिस्ट पार्टी, ऊ पनि कम्युनिस्ट पार्टी, त्यसको नाताबाट भेटेको छ। तपाईँले त्यही हिसाबले कुरा गर्नु पर्थ्यो। त तपाईँले के गर्नु भनेदेखि तपाईँको जुन बानी छ, प्रचण्डजीको बानी के छ भने जेमा पनि जुन बेला पनि बोलिदिने, जेमा पनि जुन बेला बोलिदिने। अब उहाँले त्यहाँ गएर यो एसिया पेसिफिकको कुरा, इन्डो पेसिफिकको कुरा यो गर्न पर्ने थिएन, पटक्कै गर्न पर्ने थिएन। त्यो त धेरै विचार गरेर परराष्ट्र मन्त्रालयमा थिङ्क ट्याङ्कले बसेर, त्यो बुद्धिजीवीहरूले बसेर कसरी यसलाई कुन कुन शब्द प्रयोग गर्ने, के गर्ने भनेर त्यो सबै एकदम राम्रो मिलाएर अनि परराष्ट्र मन्त्री या परराष्ट्र सचिव या प्रधानमन्त्रीले नै पनि बोल्ने कुरा थियो त्यो। अब उहाँ त उहाँले प्याक्कै प्याक्कै बोलिदिनु भयो। अब त्यो बोल्दाखेरि त्यो असर त नेचुरली त्यो चिनको परराष्ट्र मन्त्री आयो, आउनु बित्तिकै एम्बेसडरले क्वेसन गरिहाल्यो
अपरिपक्व कूटनीतिक अभिव्यक्ति भयो।
एकदमै। तर उहाँले त कूटनीति गर्न, उहाँले खालि एउटा फ्रेन्डसिपको हिसाबबाट उहाँले कुरा गरे हुन्थ्यो र उहाँले बुझ्नुपर्छ उहाँको दाँजो के हो आज। उहाँको दाँजो आज ओली होइन, उहाँ प्रधानमन्त्री होइन, यो बुझ्नुपर्छ उहाँले। उहाँ एउटा पार्टीको अध्यक्ष बनाइएको छ, साँच्ची भन्नुमा स्व अध्यक्ष जस्तै हो। तर उहाँले अहिले आएर सरकारको नीतिमा उहाँले बोल्न पर्दैन, उहाँले पार्टीको नीतिमा बोल्नुहोस्, ठिक छ, पार्टीको चाहिँ सङ्गठनको बारेमा बोल्नुहोस्, पार्टीलाई चाहिँ पैसा उठाउने कुरा गर्नुहोस्, पार्टीलाई कसरी चाहिँ बलियो बनाउने कुरा गर्नुहोस्, तर सरकारको कामकाजमा आफ्नो पार्टी भित्र बाहेक उहाँले आएर विदेशीहरूसँग यसरी कुरा गर्नुपर्ने थिएन। उहाँले यो कुरा बुझ्नुपर्छ। उहाँले भनिरहनु भएको छ म अध्यक्ष, मैले जे पनि जहाँ जे पनि गरे हुन्छ भनिरहनु, त्यो होइन, त्यो प्रधानमन्त्रीको काम हो। अहिले उहाँ प्रधानमन्त्री होइन, त्यो उहाँले बुझ्नै पर्छ। र उहाँलाई मलाई दुःख लाग्छ चाहिँ नि उहाँले त्यो कुरा त उहाँलाई वहीँका पार्टीका चाहिँ नि परराष्ट्र मन्त्री भनौँ या प्रधानमन्त्रीले पनि उहाँले त्यो कुरा सम्झाउन सक्नु पर्थ्यो। तपाईँले यसमा बोल्ने होइन, अध्यक्ष भए तापनि तपाईँको यतापट्टिको दखल दिने काम होइन, उतापट्टि तपाईँ काम गर्नुहोस् भने पो हुन्थ्यो। अब त्यो कुरा कसै नभनिदिने। अब प्रचण्डले जे भनेको छ वा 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 गरिदिने। अब म देख्छु हिजो प्रदीप गेवालीले पनि भर्चुअली जे कुरा प्रचण्डले बोलेको छ त्यसमै हामाथि हामी लगाइदिनु भयो भनेमा त हाम्रो नीति नै त्यही रहेछ। र त्यो नीति हाम्रो हो भनेदेखि हामीहरू कम्प्लिटली हामी अमेरिकनको विरोधमा गयौँ, यसको मतलब वेस्टर्न पावरको विरोधमा गयौँ, हामी कम्प्लिटली चाइनातिर ढल्क्यौँ, त्यो मैले पहिल्यै भनिरहेको छु, हामी कम्प्लिटली चाइनातिर ढल्क्यौँ। यसको पुष्टि के भएको छ भनेदेखि अस्ति एउटा इन्डियाबाट अस्ति मात्रै उभाएर चाहिँ एउटा फङ्सनमा आएर चाहिँ यहाँ डिफेन्स स्ट्राटेजिक स्टडिज ग्रुप भन्ने दिल्लीमा रहेछ एउटा, उनीहरूको डिफेन्स स्ट्राटेजिक स्टडी ग्रुप भन्ने रहेछ, यहाँ आएर फङ्सन भएर चाहिँ एउटा यहाँको चाहिँ नि नीति निर्माण ग्रुपसँग भएर छ। त्यो व्यक्ति जो त्यहाँको थिङ्क ट्याङ्कको व्यक्ति हो, उसले यहाँ आएर के भनेको छ भनेदेखि नायक हो कि उसको नाम हो, उसले त हिजो पेपरमा आएको छ, के भन्छ भने अहिले हामीले हेर्दाखेरि नेपालको प्रधानमन्त्री एउटा बोली बोल्छ, त्यहाँ भनेको छ है, परराष्ट्र मन्त्री एउटा बोली बोल्छन् र यहाँका अर्को अध्यक्ष अर्को बोली बोल्छन्। नेपालले जतिसुकै हामीले चाहिँ नि चाइना र इन्डियाले इक्विडिस्टेन्ट राख्छु भने तापनि हाम्रो फिलिङ अहिले के डिफेन्स स्ट्राटेजिक स्टडी ग्रुपले हाम्रो चाहिँ विचार के छ भने अहिले नेपाल कम्प्लिटली चाइनातिर ढल्केको हामीले पाएका छौँ र इन्डिया विरोधी हो भनेर आज हिजो भनिदियो। अब यो चाहिँ नि कुरा उनीहरूको त्यत्रो ठुलो स्टडी ग्रुपले है, यो बुद्धिजीवी ग्रुप हो, त्यो स्टडीको ग्रुप, रिसर्च ग्रुपले भने हो भनेदेखि त नेचुरल त्यसले त इन्डियाको गभर्मेन्टले असर त पार्छ पार्छ। र यो असर हामीलाई पनि पार्नुपर्ने हो कि है बी केयरफुल, उनीहरूको त्यो फिलिङ छ, उनको त्यो फिलिङ अब कसरी काट्ने, तर त्यो फिलिङ अब उताबाट त्यो फङ्सन आउँछ, उसले त्यो भन्छ, यताबाट चाहिँ सोझै हामी चाहिँ नि परराष्ट्र मन्त्रीले पनि त्यही ढाँचामा बोलिदिनु भयो, अध्यक्ष त्यही कुरा बोलिदियो, पुष्टि गर्न खोज्यो भेनेजुएलाको कुरा, क्युबाको र चाइनासँग कुरा पुष्टि गर्न अध्यक्षले खोज्नुभयो, त्यो पुष्टिमा के भयो भने हामी झनै उहाँको खुट्टा चाहिँ नि तल गाड्नुभयो। अब यो कुरा ठिक भएन। त्यसै नेपालको नीति अब हाम्रो चाहिँ नि अहिले हेर्दाखेरि हामीले केही समयमै साह्रै समस्या पर्नेवाला देख्छु। इन्डियाको पनि विरोध, अमेरिकनको पनि विरोध। अब यसो भन्दाखेरि त प्रचण्डजीले भन्नु होला या अरूले पनि भन्ला कि बुद्धिजीवीहरू, म त बुद्धिजीवी होइन, तर बुद्धिजीवीहरूले यस्तो यस्तो किन बोल्यो भनेर भन्नु होला, तर कुरा यही हो, उनीहरू पनि बुद्धिजीवीले बोलेको हो। हाम्रो यहाँ पनि हाम्रो विश्लेषण त्यही छ। मेरो विश्लेषण आज मात्र पहिलेदेखि भन्दैछु नि, हामी ज्यादै चाइनातिर ढल्क्यौँ। चाइना मित्र, ठुलो मित्र चाहिन्छ हामीलाई। चाइना यति नजिकै, यत्रो चाहिँ शक्तिशाली, यत्रो चाहिँ प्रगति गरेको मुलुक, हामीलाई एकदम राम्रो मित्र चाहिन्छ। त त्यसो भन्दैमा हामीले इन्डियालाई चाहिँ नि पछिल्तिर पारेर चाहिँ गर्ने हुँदैन। हामीले दुईवटा सकेसम्म हाम्रो नीति त्यही छ भने एक गर्ने, तर हाम्रो ओपन बर्डरको कारण चाहिँ नि हाम्रो डेफिनेटली त्यो मान्नै पर्छ कि इन्डियासँग हाम्रो सम्बन्ध अलिक बढ्तै हुन्छ, उपाय नै छैन, हाम्रो त ओपन बर्डर छ। त्यसैले या त ओपन बर्डर क्लोज गर्न पर्यो, हिम्मत छ भने क्लोज गर्नु, या त ओपन बर्डर कुनै पनि अहिलेको कम्युनिस्ट पार्टीको चाहिँ हिम्मत छ भने क्लोज गर बर्डर, तराईमा हेरेर के हुन्छ, क्लोज गरिदियो, अनिखेर चाहिँ तिमी भन ठिक छ अब हामी दुईतिर इक्वल गर्छौँ। त त्यो होइन भने त डेफिनेटली हाम्रो चाहिँ जुन फ्रेन्डसिपको नीति छ त्यो जतिसुकै हामी चाइनासँग मित्रता गरे पनि जुन चाहिँ हामी गर्नै पर्छ, तर इन्डियासँग हाम्रो मित्रता अलिक फरक ढाँचाको छ, त्यो हामी नकार्नै सक्दैनौँ। त्यसैले तर उसले जानी जानी उसले अहिले चाहिँ नि यो सरकार, यो कम्युनिस्ट सरकारले जानी जानी उसलाई चाहिँ डाउन गरेर चाइनिजको कम्युनिस्ट सरकारतिर ढल्किनु चाहिँ नि मेरो विचारमा र अमेरिकालाई चिराउनु चाहिँ नि मेरो विचारमा हाम्रो नेपालको लागि चाहिँ नि यो राष्ट्रहित चाहिँ नि होइन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्र विषयहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र सन्दर्भका विषयहरू पनि हामीले जोडिसकेका छौँ। कुराकानीको अन्तिम चरणमा केही छुटेको आम जनतालाई भन्नै पर्ने अरू केही छ कि?
यो अब कुरा यही हो कि चाहिँ नि हामीले पनि आशा गरेका थियौँ यो युवा मन्त्रीहरूमा हामीले पनि आशा गरेका थियौँ। अब आशा गरेका कुरामा चाहिँ हाम्रो अलि निराशामा गइरहेको छ। आशा पनि अब एउटा नयाँ मन्त्री आएको थियो, युवा मन्त्री आएको थियो, हामीले आशा त गरेका हौँ, तर अनफर्चुनेटली त्यो आशा पनि बिस्तारै निराशातिर गइरहेको छ। अब ओलीजीले के कति गर्न सक्नुहुन्छ हामीलाई थाहा छैन। अब ओलीजीको चाहिँ अब जे भए पनि बिरामी भएर आउनु भएको छ, उहाँले राम्रै भयो होला। अब उहाँले कतिसम्म उहाँको भित्रको आफ्नो भित्र फिजिकल स्ट्रेङ्थ, मेन्टल स्ट्रेङ्थ छ त्यो भन्न सकिँदैन। अब यस्तै युवाहरूमाथि हामीले आशा टिकेको थियो, अब यस्ता युवाहरूको देखिहाल्नु एक महिना पनि नबित्दै चाहिँ नि यस्तो कन्ट्रोभर्सियल चाहिँ नि उनीहरू चाहिँ काम गर्न थालेपछि
डाक्टर साहब, एउटा नि यो विषय जो डाक्टर साहबले भन्दै गर्दा अलिकति बढी निराशाको कुरा, अलिकति बढी असन्तुष्टिको कुरा बढी आयो भन्ने आम मान्छेहरूलाई लागेको भए तापनि अहिलेको यथार्थ यही हो।
हो।
डाक्टर साहबले देखिएको यथार्थ राखिदिनु भएको छ। सँगसँगै अब भ्रष्टाचारको, अनियमितताको, व्यथितिको कुरा तपाईँहरूले आम जनताले आवाज उठाइरहँदाखेरि पनि एकपछि अर्को जति आलोचना हुन्छ त्यति सिरक ओढाइदिए जस्तो, जाडामा सिरक ओढाइदिए जस्तो हुन्छ हाम्रा नेताहरूलाई। किन त्यस्तो भइरहेछ? भर्खरै पनि फेरि प्रचण्डजी नै फेरि भ्रष्टाचारको केसमा आलोचनामा पर्नु भएको छ। मेलम्चीको ठेक्का उहाँकै घरबेटीले प्राप्त गरेको छ। एनसेलको कर उहाँले बढी त्यसको हिस्सा लिएर तिर्नु पर्दैन भनिदिएको, उहाँले बढी संरक्षण गरेको भन्ने आलोचना बाबुराम भट्टराईले नै आरोप लगाउनु भएको छ। यस्ता आलोचनामाथि आलोचना किन पटक पटक नेताहरूलाई भइरहन्छ? किन खबरदारीले काम गरिरहेको छैन? नागरिकको असन्तुष्टिले, नागरिक समाजका खबरदारीले, बुद्धिजीवीका कुराले किन यिनीहरूलाई छोइराखेको छैन? यो बडा ताजुब लाग्ने विषय हो डाक्टर साहब, अलिकति भनौँ।
मलाई अहिले के लाग्छ भने अहिले सायद यिनीहरू नछोएको कारण चाहिँ नि यिनीहरूमा चाहिँ नि अहिले यस्तो हिम्मत उनीहरूलाई भएको छ, जनताले जेसुकै भनुन् हाम्रोसँग त 2/3 मत छ, यो मत हामीसँग छ, हामीसँग 3.5 वर्ष हामीसँग बाँकी छ। हामी पेलेरै जतिसुकै आलोचना आए पनि त्यो आलोचना हामी पेलेरै स्टिम रोलिङ हुन्छ अङ्ग्रेजीमा, त्यो हामी लग्छौँ भने यिनलाई परेको छ। यो परेको छैन यिनलाई, किन यो आलोचनाले त 3.5 वर्षमा त यति चुलिन्छ कि यिनको नेक्स्ट इलेक्सन हार्ने अवस्थामा पुर्याउन सक्छ, पुगाउँछ भनेको होइन मैले, पुर्याउन सक्छ। तर अहिले यिनको चाहिँ नि स्ट्रेङ्थ उनलाई परेको छ कि हामी नै सर्वे सर्वा, सबै हाम्रो अन्डरमा छ अहिले। जनताको त कुरै छोडौँ, पुलिस पुरा हाम्रो हातमा छ, आर्मी पुरा हाम्रो हातमा छ, चाइना अहिले हाम्रो साथमा छ, अरू जोसुकै जे भए पनि हामीसँग यतिसँग हामीसँग शक्ति छ कि अहिले हामीलाई कसैले छुन सक्दैन। जति आलोचना भए पनि पैसा आएको छ भने हामी पचाइ नै दिन्छौँ, हाम्रो मान्छेमाथि दोष आउँछ भने उनलाई पनि हामी नै बचाउँछौँ, हामी पोलिटिकल प्रोटेक्सन दिन्छौँ, यहाँ त भएको त्यही छ। भनेदेखि यो उनको चाहिँ नि यो घमण्ड यस्तो भएको छ र घमण्ड मात्रै होइन, डरलाग्दो किसिमको उनीमा एउटा हिम्मत पैदा भयो यो 2/3 मतले। डरलाग्दो हिम्मत किन भन्यो भनेदेखि यो डरलाग्दो हिम्मतले मुलुकलाई पनि एकातिर खान्छ, अर्कोतिर यिनलाई पनि नेक्स्ट इलेक्सनसम्म यिनलाई पनि यिनले खान्छ, किनभने जनताले त देखिहाल्नु हरेक इलेक्सनमा चाहिँ नि चेन्ज त जनताले गर्दो रहेछ हो। अब यिनको हिम्मत बढ्दै गएर कुनै एक पोइन्टमा गएर चाहिँ इलेक्सनै नहुने अवस्था ल्याउँछन् कि भने जुन डर मान्छे अहिले कता कता आइरहेको छ नि, हामी सबैजना मान्छे विचार गरेका छौँ ज्ञानेन्द्र चाहिँ डराएका छौँ, ओ ज्ञानेन्द्र आउँछ, ओला ओला ज्ञानेन्द्र, यता गए गए ज्ञानेन्द्र, उता ज्ञानेन्द्र, तर कतै यतैबाट जुन किसिमको जति आलोचना पनि स्टिम रोलिङ, जति चाहिँ नि उनको मान्छे समाते पनि don't worry भनेपछि यस्तो खालको गर्दै गर्दै गएर कुनै एक पोइन्टमा गएर चाहिँ नि अब त हाम्रो वान पार्टी रुल, अब त इलेक्सन हुँदैन, अब हामी चाहिँ नि प्रेसिडेन्ट आफै दिन्छौँ, हाम्रो आफ्नो चाहिँ नि हुन्छ भनेर भन्ने त होइन यिनीहरूले। यो पनि डर त छ, यो डर डेफिनेटली छ। अब आएर यो अहिले हेर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो नि हरेक यत्रा यत्रा काण्ड एउटाको चाहिँ नि कसैले कोही विरोध गरेको छैन। ओलीजीले पनि आज प्रधानमन्त्री यो प्रचण्डले यो गरेको छ भनेदेखि कहीँ बोल्नुपर्छ पर्दैन, बोलेको छैन। हेर्नुहोस् अख्तियारले यसमा के बोल्नुपर्छ, बोलेको छैन, कसैले बोलेको छैन, हिम्मत कसलाई छैन। म त देख्छु यतिसम्म चाहिँ ओलीजीले पनि किन हो किन यसमा त स्ट्यान्ड लिन सक्नुपर्छ नि। उहाँले त भन्नुभएको थियो म भ्रष्टाचार गर्न दिन्न भनेको छ, त्यो किन यहाँ चाहिँ चुप लाएर बस्नुहुन्छ उहाँ? हो प्रमाण भने भन्न सक्नुहुन्छ, प्रमाण दियो, प्रमाण त होला नि, यत्रो आलोचना भएछ कहीँ त प्रमाण होला। त्यसैले अहिलेको सिचुएसनमा के छ भने यो डरलाग्दो खालको यो हिम्मत यिनीहरूले जो शक्ति प्राप्त भयो, यो डरलाग्दो खालको भयो, यसले चाहिँ नि देशलाई नि हानि गर्छ कि भन्ने छ। अब तपाईँले सोध्नुभयो किन यिनीहरू यसो गरे होला, म भन्छु यिनीहरूको चाहिँ पावर, यिनीहरूको शक्ति जुन अहिले जुन पावर पाएका छन् त्यो पावर उनले अब खेलाउन थाले, नराम्रोसँग खेलाउन थाल्यो। यही हो अहिले हाम्रो लोकतन्त्रको कमजोरी भनेको यही हो। हामी यस्तो गऱ्यो भने फाल्न पनि सक्दैनौँ, अर्को इलेक्सनमा पर्खिनुपर्छ। अब अर्को इलेक्सन यो हिसाबले हेऱ्यो भने त हुने हो कि होइन, मलाई त डर त लागिसक्यो, अब त मलाई डर लाग्यो, किनभने यत्रो यत्रो काण्डमा प्रधानमन्त्रीसम्म पनि बोल्दैन भनेदेखि त हामीले के भन्ने।
धन्यवाद डाक्टर साहब, समग्र विषयहरूको बारेमा आफ्नो विश्लेषण, आफ्ना धारणा, विचारहरू राखिदिनु भयो, स्पष्ट जनताले बुझ्ने भाषामा आफ्ना दृष्टिकोणहरू पस्किदिनु भयो। यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much.